नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म कुरा गर्दैछु 2025 मा नेपालमा 20,000 रुपैयाँ भित्र पर्न सक्ने सबैभन्दा राम्रो स्मार्टफोनहरूको बारेमा। यदि तपाईलाई नयाँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। पहिलो नम्बरमा रहेको छ रेडमी 13 4G। यसमा के के छ त भन्दा सबैभन्दा पहिला रेडमी 13 4G को जुन अहिलेको बजारमा नेपाली मूल्य रहेको छ 18,999मा उपलब्ध छ। यो फोनमा 6.79 इन्चको फुल HD plus display, 90 Hz refresh rate र शक्तिशाली 108 एमपीको क्यामेरा रहेको छ, मुख्य क्यामेरा। साथै 5030 एमएचको ब्याट्री र 33 डब्लुको फास्ट चार्जिङ पनि उपलब्ध रहेको छ। यति कम बजेटमा पनि राम्रो खालको फोन रहेको छ यो। त्यसै गरी अर्को रहेको छ सामसुङ ग्यालेक्सी M14 5G। यसमा चाहिँ के छ भन्दा मूल्य रहेको छ 19,499मा उपलब्ध यो फोन 5G support छ, जुन भविष्यका लागि तयार हुनु राम्रो हो। त्यसै गरी 6000 एमएच को भारी ब्याट्री र 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप ले चाहिँ यसलाई आकर्षक बनाएको छ। सामसुङ ब्रान्डको भरोसा पनि त साथमा छ भन्ने एउटा नारा पनि रहेको छ। त्यसै गरी अर्को रहेको छ OnePlus Nord N30 SE 5G। One प्लसका फ्यानहरूको लागि नोर्ड N30 SE 5G राम्रो विकल्प हो। 4G RAM र 128 GB storage, 33 वाटको चाहिँ फास्ट चार्जिङ र वान प्लसको अक्सिजन ओएसले स्मुथ एक्सपिरियन्स दिन्छ। 5G support भएको यो फोन 18,999मा पाइन्छ। त्यसै गरी रेडमी C55 रहेको छ। यसमा चाहिँ के छ भन्दा कम बजेटमा राम्रो डिस्प्ले र डिसेन्ट पर्फर्मेन्स चाहनेहरूको लागि रियलमी C55 उपयुक्त हुन सक्छ। 64 MP camera, 5000 mAh battery र 90 एचजेडको डिस्प्ले पाउनुको साथै NPR 15,499मा साँच्चै राम्रो किफायतीयुक्त मोबाइल रहेको छ यो रियलमी C55। त्यसै गरी इन्फिनिक्स 030 4G रहेको छ। अब यसमा कुरा गरौँ एकदम धमाकेदार फोनको चाहिँ इन्फिनिक्स 030 4G। यो चाहिँ 120 हर्ज एमोलेड डिस्प्ले, 108 MP camera र 45 वाट चार्जिङ सबै थोक गरेर चाहिँ यो चाहिँ 19,999मा डिस्प्ले अनि क्यामेराहरू चाहनेहरूले यो फोन एकदमै हेर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यसै गरी टेक्नो पोभा 5 प्रो, यो मोबाइल चाहिँ गेमिङ मन पराउनेहरूको लागि फोन पर्फेक्ट छ। टेक्नो पोभा 5 प्रो Helio G99 chipset, 120 hertz display र 68 वाट फास्ट चार्जिङ रहेको छ भने यसको मूल्य 19,999मा यो फोन भ्यालु फर मनी एकदमै राम्रो रहेको छ। त्यसै गरी ओप्पो A38 रहेको छ। यो चाहिँ ओप्पो A38 चाहिँ जुन यो चाहिँ 16,999मा उपलब्ध छ। 50 MP camera, Helio G85 processor र 5000 mAhको ब्याट्री क्याजुअल युजरहरूको लागि विकल्प हुन सक्दछ। अन्तमा के भन्न चाहन्छु भने अब तपाईँको प्राथमिकता अनुसार फोन छान्नुहोस्। राम्रो क्यामेरा चाहनेले चाहिँ रेडमी 13 वा इन्फिनिक्स 0 30 र फास्ट चार्जिङको लागि चाहिँ टेक्नो पोभा 5 प्रो, लामो समयसम्म ब्याट्री टिकाउनको लागि चाहिँ सामसुङ M14 र 5G support चाहनेहरूको लागि चाहिँ वान प्लस नोर्ड N30 से वा सामसुङ M14 रहेको छ। तपाईँलाई कुन मोबाइल मन पर्यो तल कमेन्टमा लेख्नुहोस्, तपाईँ कुन फोन रोज्नुहुन्छ। अनि यो भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद। हामी अब यस भिडियोबाट छुट्टिने चाहना राख्दछु र म यस भिडियोबाट छुट्टिने अनुमति लिँदछु र अर्को भिडियोमा तपाईँहरूलाई राम्रो खालको अन्य जानकारीहरू पनि लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। स्टे स्मार्ट, स्टे कनेक्टेड भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।